ल नाति बाबु, यो तिम्रो यो यस्तो रोग कहिले कति वर्ष भयो र अनि के के तरिकाले तिम्रो यो दुवै खुट्टा काट्ने भनेर डाक्टरहरूले काटे, के जानकारी छ बाबुलाई?
यो घाउ भएर माथि माथि बढ्दै गएर अनि काट्नै पर्ने भएर।
खास यो कसरी घाउ भएको? अलिक चर्को बोला त।
त्यही उम्लोबाट घाउ माथि माथि बढ्दै गयो, केही भयो भयो।
कति वर्ष भयो?
यो 5-6 वर्ष भयो।
6 वर्ष भयो। अनि एकचोटि हामीले यो बारेमा पैसा उठाइदिएको थियौँ होइन, त्यो पैसाहरू सहकार्य राख्दै थियौँ। त्यो ब्याजले तिमीलाई चाहिँ नि यताउता खानेकुराहरूको चाहिँ नि सुविधाहरू दिएछै दिएछैनन्?
त्यो
कति आउँछ महिनाको?
महिनाको 6000।
6000 दिएछ। अनि तिम्रो अहिले उपचार खर्चहरू कसरी भइरहेछ?
उपचार खर्च अहिले त त्यति केही भएको छैन के अरे, अहिले त घाउहरू केही भएको छैन, अहिले त निको त भइसक्यो।
निको भइसकेको छ। हिँड्नलाई चाहिँ नि हेलचेयर चाहिँ नि मा हिँड्नु पर्यो। अनि हाम्रो यो चाहिँ नि तिमीलाई बेला बेलामा हस्पिटल आइज भन्छ है भन्दैन, कुन हस्पिटलमा जान्छौ तिम्रो यो भयो भने?
पहिला चाहिँ गण्डकी हस्पिटल गएको थियो के अरे, अहिले चाहिँ त खुट्टा हाल्न चाहिँ हरिया खर्क।
हरियो खर्क गएछौ। अनि टाइम टाइममा आइज भनेछ है भने छैन
अहिले त भनेको छैन।
हो? कति भयो अहिले तिमी नगएको? यो
अहिले 2 वर्ष भयो।
खुट्टा हालेछौ नि तिमीले हेलचेयर होइन? यो कुन मार्फतबाट हालेको, कुन सरकारले गर्यो? अब नेपाल सरकारले गर्यो कि बाहिरको मान्छेले गर्यो कि के गर्यो, कसरी हो यसको सुविधा?
पोखरातिरको दिदीहरूले हालिदिएको नि।
ए, पोखराको दिदीहरूले हालिदिनु भएको हो। त्यो दिदीहरूको संस्थाको नाम के रहेछ?
त्यो दिदीको संस्थाको नाम त थाहा भएन, सायराम भन्नुहुन्छ क्या।
साईराम। ए ल, उहाँहरूलाई पनि धेरै धेरै बधाई। हाम्रो यो नाति भान्जा, नातिको नाम के अरे तिम्रो?
शिवा भुजेल।
के अरे शिवा भुजेलको यस्तो अवस्था छ र हामीले योभन्दा 3-4 वर्ष अगाडि पनि चन्दा सङ्कलन गरेर ब्याङ्कमा राखेर केही अलिकति आय स्रोत गरेको हो। तर पनि उहाँको बाबाआमा नभएको अवस्था, उहाँ चाहिँ मामलीमा बसेको छ र सम्पूर्णले सहयोग अझै गर्नुहुनेछ भन्ने आशा राख्दै आज यो मैले चाहिँ सानो उहाँको चाहिँ भिडियो गरेर युट्युबमा हालेछु। सम्पूर्ण युट्युब हुनेले उहाँको चाहिँ नि शिवा भुजेललाई सहयोग गर्ने इच्छुक हुनेहरूले सम्पर्क गर्नुहोला। तपाईँको फोन नम्बर कति हो नाति केटा, भन।
9824105597।
ल, उहाँको नम्बर यही हो शिवा भुजेलको। ल फेरि भन नम्बर।
9824105597।
ल, सम्पूर्णले यो भिडियोको युट्युबमा हेर्नुहुनेहरूले नम्बर चाहिँ नै यसमा कैद गरेर पठाइदिएको छु, उहाँलाई सम्पर्क गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यो विगत गाउँहरूमा बस्नु परेको अवस्था, सुविधा छैन, हस्पिटल छैन, उपचारहरूको कठिनाइ छ गाउँ गाउँमा। सम्पूर्णले सहयोग गरिदिनु होला। उहाँको दुवै खुट्टा छैन अहिले, उहाँ चाहिँ बैशाखीमा हिँड्नुहुन्छ, उहाँको बाबाआमा छैन, मामालीको नि अवस्था कमजोरै छ, त्यस कारणले सम्पूर्णले सहयोग गरिदिनु होला। ल, धन्यवाद।